कमजोर छैनौँ। 9 महिना हामी गर्भमा बच्चा बोकेर 104 डिग्रीको ज्वरो सहेर बच्चा निकाल्न हामी मृत्युसँग लड्छौँ भने यो जाबो माइक समातेर यहाँ आएर अगाडि बोल्ने केही होइन भन्ने आजदेखि तपाईँहरूले प्रतिबद्धता बोक्नुपर्छ। यो म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। यसलाई ठुलो कुरा नसम्झिनुहोस्, यसलाई डराएर होइन, योसँग सामना गरेर अघि बढ्छु, म गर्छु भनेर यहाँहरू बढ्नुभयो भने 9 नम्बर वडामा उदाहरणीय बनेर निस्किन सक्नुहुन्छ। यो म दावाका साथ भन्न सक्छु। त्यसकारण यहाँहरूलाई यति भन्छु कि सिकेका कुराहरूलाई थन्काएर नराख्नुहोस्, यसलाई हामीले अभ्यास गर्नुपर्छ। भर्खर जन्मेको, धरतीमा जन्मेको बच्चाले प्रकृतिमै भएको अक्सिजन पाउनका निमित्त पनि रुनुपर्छ भने हामीले प्रयास नगरी कुनै पनि कुरा प्राप्त गर्न सक्दैनौँ। शिरोमणि आदरणीय सरले भन्नुभएको छ कि अभ्यास, अभ्यास र अभ्यासमा केन्द्रित हुने हाम्रो क्लास हो यो भनेर सुरुका दिनमा पनि हामीलाई जानकारी गराउनु भएको थियो। यहाँहरूलाई हामीले अवगत गराएका थियौँ। छोटो समयमा यति राम्रोसँग एउटा माइक अगाडि आएर थर्केर यतिकै हुँदा मैले धर्मा साईज्यूलाई दुईतिर समातेर चाहिँ अगाडि सिकाएको थिएँ। उहाँले निर्धक्क साथ अन्तिममा बोल्नुभएको छ। यहाँहरूको उत्साहजनक सहभागिता, हौसलापूर्वक जुन सिक्नुभयो 7 दिनको तालिममा र आदरणीय आमा, 65 वर्षकी आमाले जुन मलाई हौसला दिनुभएको छ, उहाँसँग त मलाई सधैँ सधैँ आशीर्वाद लिनुपर्छ। यहाँहरूको सहभागिता र यहाँहरूको हौसलाजनक सिकाइलाई एकचोटि सम्मानपूर्वक ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गौरीशङ्कर महिला समूहले जुन एउटा व्यवस्थापकीय भूमिका निर्वाह गरेको छ, साँच्चै महिलाहरू व्यवस्थापकीय कार्यमा र नेतृत्व गर्ने पक्षमा चाहिँ कम छैनन् भन्ने कुरा उहाँहरूले उदाहरण देखाउनु भएको छ। उहाँहरूलाई पनि सम्मानको ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अन्तमा यति भन्छु कि हामीले सिकेका कुरालाई व्यवहारमा उतारौँ है, हामी आत्मनिर्भर बनौँ। अब हामी नारी र पुरुष बराबरी भनेर मुखले मात्र होइन, व्यवहारमा पनि उतारौँ र काँधमा पुरुषका जस्तै जिम्मेवारीहरू हामी पनि वहन गरेर हिँडौँ। त्यसकारण 9 नम्बर वडाका दिदीबहिनीहरूले अबको यो सुरुवातलाई उदाहरणीय रूपमा बनाइदिनु हुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै यहाँहरूले दिने सम्मान भनेको चाहिँ हामीले सिकाएका कुरालाई व्यवहारमा उतारेर दक्षता हासिल गरिदिनु भयो भने त्योभन्दा ठुलो पुरस्कार हाम्रा लागि अर्को हुँदैन। त्यसकारण यहाँहरूबाट यही अपेक्षा गर्दै अन्तमा सफलताको लक्ष्य बोकी शिखरतिर लम्कनेलाई, औँसीको त्यो रातमा पनि ज्योति बनी चम्कनेलाई प्रोत्साहनका हातहरू हल्लाउँदैछु प्रिय साथी, एक दिन सबै पुग्नै पर्छ सफलताको शिखरमाथि, एक दिन सबै पुग्नै पर्छ सफलताको शिखरमाथि। धन्यवाद।